तपाईहरुले अब्जर्भ गर्नु भएको छ, कहिलेकाहीँ हामीले जे भन्छौँ, जे हामीलाई चाहिन्न भन्छौँ, जे हामीले चाहन्नौँ त्यो नै भइराखेको हुन्छ। जस्तो इक्जाम्पलको लागि एउटा कुनै पनि बच्चा छ, उसले बच्चाले चाहिँ एउटा कुनै पनि ग्लास होल्ड गरिरहेछ अनि हामीले के भन्छौँ भन्दा चाहिँ ल ग्लास राम्रोसँग होल्ड गराई खस्ला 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 भन्दाखेरिमा साँच्चै नै उसले खसालिदिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ बच्चा बच्चीले चाहिँ एउटा पेपर समातिराखेको छ, एउटा कपी समातिराखेको छ भने ए राम्रोसँग समातै च्यातेला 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 भन्दाखेरिमा साँच्चीकै च्यातिरहेको हुन्छ। कहिलेकाहीँ पानी परिराखेको छ या पानी परिराखेको छ, कुनै बच्चा बाहिर भिजिराखेको छ या के भइराखेको छ भने हामीले उसलाई के भन्छ, ए पानीमा नभिजाइ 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 त बिरामी होलास् बिरामी होलास् बिरामी होलास् भनिराखेको हुन्छ, साँच्ची नै ऊ बिरामी भइदिरहेको हुन्छ। आखिरमा यो के हुन्छ, यो किन हुन्छ त, यो how it is happen? Let's decode the science behind it. So watch this video till the end. This video can be little bit longer, but this video is going to open your eyes. So I request each and everyone whoever watching this video, watch this video till the end. So let's understand it. आखिरमा हुन्छ के भन्दा चाहिँ हाम्रो माइन्डले सही गलत यस नो यो त्यो भन्ने कुरा बुझ्दैन। यसलाई जे भन्यो उसले इमिडिएटली त्यो कुराको चाहिँ इमेज क्रिएट गर्ने गर्छ। जस्तो इक्जाम्पलको लागि जब पनि तपाईले कुनै पनि बच्चालाई ए ग्लास राम्रोसँग समाताई खस्ला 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 भनेर भन्दै हुनुहुन्छ भने उसको माइन्डमा इमिडिएटली के इमेज बन्छ भन्दा चाहिँ नि त्यो ग्लास खसेको इमेज बन्छ र जसरी वो ग्लास खसेको इमेज उसको माइन्डमा क्रिएट हुन्छ, चान्सेस छ उसले त्यो ग्लासलाई ड्रप गराइदिन्छ। त्यस्तै गरेर चाहिँ नि कुनै पनि मान्छे, कुनै पनि बच्चा चाहिँ यदि पानीमा भिजिराखेको छ भने तपाईँले उसलाई के भन्नुहुन्छ, ए पानीमा नभिजाइ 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 बिरामी होलास् बिरामी होलास् बिरामी होलास् भन्ने बित्तिकै उसले बिरामी भएको इमेज उसको माइन्डमा क्रिएट हुन्छ र चान्सेस छ ऊ पनि बिरामी भइदिन्छ है। यो नगराइ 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 भन्दाखेरि चाहिँ नि साँच्चीकै त्यो पिक्चर, त्यो इमेजको माइन्डमा क्रिएट हुन्छ कि एन्ड that इमेजले गर्दा चाहिँ नि सेम काम हुन सक्ने चान्सेस बढिराखेको हुन्छ। So as a behaviour coach, as a behaviour teacher, मैले 8-9 सालदेखि जे पनि हेरिराखेको छु, जति पनि मैले रिसर्च गरेको छु, what I found, whatever we are going to speak, हामीले जे पनि बोल्छौँ त्यो वर्ड भन्दा पहिले त्यो वर्ड आउनुभन्दा पहिले हाम्रो माइन्डमा त्यो कुराको इमेज क्रिएट हुन्छ। जस्तो मैले बाइक भन्यो भने बाइक भनेर लेखेको मैले हेर्दैन, बाइक भन्ने बित्तिकै मैले बाइकको इमेज माइन्डमा मेरो आउँछ। यदि मैले सुज भने भनेपछि सुज लेखेको वर्ड मैले हेर्दैन, मैले त्यहाँदेखि सुजको इमेज आफ्नो माइन्डमा क्रिएट गर्छु। मैले ट्री भन्ने बित्तिकै चाहिँ नि मैले ट्री TREE tree लेखेको कुरा मैले मेरो माइन्डमा आउँदैन, मेरो माइन्डमा के आउँछ, एउटा ट्री, एउटा प्लान्ट मेरो माइन्डमा आउँछ। सो यसलाई राम्रोसँग बुझ्नु होला। So whatever you are going to speak, all the words image will be created in our mind. हाम्रो माइन्डमा त्यो शब्दको इमेज क्रिएट हुन्छ। सो जब पनि तपाईँले चाहिँ नि कुनै पनि नराम्रो वर्ड, तपाईँलाई नचाहिने वर्ड बोलिराख्नु भएको छ भने त्यो खालि वर्ड मात्र होइन, त्यो खालि एउटा सेन्टेन्स मात्र होइन, त्यो सेन्टेन्सको त्यो वर्ड्सको चाहिँ इमेज हाम्रो माइन्डमा क्रिएट हुन्छ। सो आजदेखि be aware, be aware. I would like to request each and everyone, please don't speak all those things which you don't want. तपाईँलाई जे कुरा चाहिन्न त्यो कुरा बोल्ने नै होइन। यदि तपाईँ बिरामी हुन चाहन्नुहुन्न भनेपछि म बिरामी छु बिरामी छु भनेर 10 चोटि भन्ने होइन। आफूलाई भन्नुहोस् कि अलिअलि बिरामी भए पनि तपाईँलाई भन्नुहोस् कि okay I am fine, I am fine, I am fine, मलाई केही पनि भएको छैन भन्न स्टार्ट गर्नुहोस्। कि जसरी तपाईँले I am fine भन्नुहुन्छ, तपाईँको माइन्डमा चाहिँ नि फाइन भएको, हेल्दी भएको इमेज क्रिएट हुन्छ र चान्सेस छ तपाईँ चाँडैभन्दा चाँडै रिकभरी गर्नुहुन्छ। यदि तपाईँले बिरामी छु बिरामी छु बिरामी छु बिरामी छु भन्नुभयो भने चान्सेस छ तपाईँ रिकभरी हुनै सक्नुहुन्न, रिकभरी भए पनि धेरै टाइम लाग्छ। यसलाई राम्रोसँग बुझ्नु होला। धेरैले यो कुरालाई अन्डर एस्टिमेट गर्छ, तर यसलाई हामीले अन्डर एस्टिमेट गर्ने होइन।